कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएकोमा प्रेस सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाद्वारा भर्त्सना, तत्काल रिहाईको माग। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि रकम जुटाउने चुनौती, आर्थिक स्रोतका लागि ऋण नभई अनुदान प्राप्तिका लागि ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव। विकास आयोजनालाई विस्फोटक पदार्थ दिन भारतको पुनः अवरोध, 3 दर्जन बढी जलविद्युत आयोजना समस्यामा। सर्बियामा करिब 3 दशक अघि भएको नरसंहारको स्मरण दिवस जुलाई 11 मा मनाउने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट पारित, राजनीतिकरण गरिएको भन्दै सर्बियाको भने विरोध। र महिला एसिया कप क्रिकेटका लागि 28 जना खेलाडी बन्द प्रशिक्षणमा बोलाउने क्यानको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
विभिन्न सहकारीको कम्तीमा 95 करोड 81 लाख गोर्खा मिडियामा ल्याएर अपचरण गरेको समाचार प्रकाशित गरेको प्रतिशोधमा सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेकोमा अन्तर्राष्ट्रिय मिडिया समुदायले गम्भीर चासो व्यक्त गर्दै रिहाईको माग गरेका छन्। पत्रकारहरूको विश्वकै ठूलो संगठन international federation of journalist IFJ, विश्वभर प्रेस स्वतन्त्रताबारे प्रतिवेदन तयार गर्ने रिपोर्टर्स विदाउट बोर्डर्स RSF, अमेरिकाको society of professional journalist SPJ, Transparency International Nepal र international press institute IPI Nepal च्याप्टरले सिरोहियाको तत्काल रिहाईको माग गरेका हुन्। साथै नेपालस्थित अमेरिकी दूतावासले पनि सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्न नेपाल सरकार र नेपाली जनताले सार्थक संवाद गर्ने आशा राखेको बताएको छ। आईएफजेले अध्यक्ष सिरोहियाको गिरफ्तारी गम्भीर चिन्ताको विषय भएको बताएको छ। आईएफजेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा रवि लामिछानेले सहकारी कोषको बचतमा करोडौं नेपाली रुपियाँ हिनामिना गरेको आरोपको विस्तृत रिपोर्टको श्रृङ्खलापछि अध्यक्षको गिरफ्तारी भएको हो। व्यक्तिगत वा राजनीतिक कारणले पत्रकार वा सञ्चारकर्मी विरुद्धको अनुसन्धानलाई सूचित गर्न नसकिने र अधिकारीहरूले प्रेस स्वतन्त्रताप्रति नेपालको प्रतिबद्धतालाई सुनिश्चित गर्नुपर्ने आईएफजेको धारणा छ। यस्तै आरएसएफले अध्यक्ष सिरोहियालाई हिरासतमा राख्नु दुर्व्यवहार भएको जनाएको छ। एसपीजीले सिरोहियामाथि नेपाल सरकारले निष्पक्ष रूपमा छानबिन गर्ने आशा गरेको जनाएको छ। एसपीजीकी अध्यक्ष अशान्ति ब्लज हपकिन्सले एक वक्तव्य जारी गर्दै अध्यक्ष सिरोहियालाई रिहा गर्न माग गर्दै स्वतन्त्र र निर्बाध प्रेसप्रतिको प्रतिबद्धतामा सरकारलाई अडिग रहन आग्रह गर्नुभएको छ। यस्तै अन्तर्राष्ट्रिय संस्था the committee to protect journalist सीपीजेले समेत सिरोहिया पक्राउको घटनाप्रति गम्भीर चासो प्रकट गरेको छ।
सहकारीको करोडौं रकम ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे समाचार लेखेको प्रतिशोधमा राज्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्नु मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भएको विज्ञहरूले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले समाचार लेखेकै प्रतिशोधमा सिरोहियामाथि राज्यले गरेको षड्यन्त्रपूर्ण आक्रमणले सम्मानपूर्वक बाँच्न पाउने व्यक्तिको अहरणीय हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हक हनन भएको जनाएको छ। आयोगका सदस्य सूर्यराज ढुङ्गेलले भन्नुभयो, मिडियामाथि राज्यले कुनै पनि किसिमको अवरोध सिर्जना गर्छ भने त्यो सह्य हुँदैन। यसमा अन्य देशले पनि चासोका साथ टिप्पणी गरेका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अन्तर्राष्ट्रिय मानवाधिकार कानून र हाम्रो संविधानले स्पष्ट रूपले मौलिक अधिकार मानेको छ। यो विरुद्धको प्रहार मानवाधिकारको उल्लङ्घन हो। अनुसन्धान गरेर दोषी देखिए पक्राउ गर्नुपर्नेमा पक्राउ गरेर अनुसन्धान गर्ने काम राज्यबाट हुनु र त्यसबाट प्रतिशोधपूर्ण उद्देश्य हुनु कुनै पनि दृष्टिकोणले क्षम्य भन्न नमिल्ने अपराध भएको उहाँको भनाइ छ। यस्तै नागरिक वृत्तले पनि सिरोहियालाई प्रतिशोधपूर्ण ढंगले पक्राउ गरिएकोमा राज्यबाट कानून र संविधानको सीमा अतिक्रमण भएको टिप्पणी गरेको छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले भन्नुभयो, राज्यले पहिले नागरिकको कुरा सुन्नुपर्छ र दोषी देखिए मात्रै थुन्नु पर्दछ। तर नागरिकको सामान्य विवरण नमिलेको अति सामान्य विवादमा सिरोहियालाई सोधपुछको मौका समेत नदिई धरपकडका साथ संचार गृहभित्रै गएर पक्राउ गरिएको छ। यो विधिको शासन र संविधानको व्यवस्था दुवैको विरुद्धमा छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अध्यक्ष सिरोहियालाई पक्राउ गर्नु निन्दनीय घटना भएको भन्दै सरकारबाट मिडियामाथि गरिएको आक्रमणको विरोध गर्न आह्वान गर्नुभएको छ। पूर्व राजदूत प्राध्यापक डाक्टर विजयकान्त कर्णले सहकारी पीड़ितका मुद्दा र अन्य भ्रष्टाचारका विषयलाई रोक्नका लागि सिरोहियालाई पक्राउ गरिएको टिप्पणी गर्नुभएको छ। पूर्व राजदूत युवनाथ लम्सालले सरकारले सिरोहियालाई मंगलबार पक्राउ गरेर राम्रो काम नगरेको बताउनु भएको छ। पूर्व राजदूत राजेश्वर आचार्यले अध्यक्ष सिरोहियालाई पक्राउ गर्ने सरकारको कदमले संविधान, कानून र अन्तर्राष्ट्रिय मानवाधिकारको हनन भएको टिप्पणी गर्नुभएको छ।
यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई बदनियतपूर्ण रूपमा पक्राउ गरिएको कानून व्यवसायी तथा पत्रकारहरूले ठहर गरेका छन्। नेपाल पत्रकार महासंघ र नेपाल पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठानले हिजो आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताले सहकारीको बचत रकम उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अपचलन गरेको विषयमा कान्तिपुरले प्रमाणसहित निरन्तर समाचार लेखेपछि सिरोहियालाई पक्राउ गरिएको बताएका हुन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नागरिकताको न्यू देखाएर सिरोहियालाई पक्राउ गरिए पनि राज्यको गुप्त एजेन्डा अर्कै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, 2036 सालमा लिएको नागरिकताका विषयमा अहिलेसम्म किन छानबिन भएन, किन कारवाही भएन? जब गृहमन्त्री रवि लामिछाने विरुद्ध श्रृङ्खलाबद्ध समाचार आयो अनि गिरफ्तार गरियो। यसमा बदनियत छैन, यो स्वच्छ कारवाही हो भन्न मिल्दैन। भागेर जाने वा प्रमाणसँग छेडछाड गर्ने अवस्था छैन भने पक्राउ नगरी अनुसन्धान गर्नुपर्ने सर्वोच्चले नै निर्णय गरेको पनि उहाँले बताउनुभयो। अध्यक्ष सिरोहियालाई नागरिकता दिने प्रमुख जिल्ला अधिकारी र अन्य सरकारी कर्मचारीमाथि कारबाहीको कुरा किन निस्किएको छैन भन्ने कुरा पनि बुझ्नुपर्ने रहेको उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्काले सरकारी अधिकारीले गरेको कमजोरीमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री लामिछानेले संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर कार्य गरिरहेको पनि दावी गर्नुभयो। नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले कान्तिपुरले प्रकाशित गरेको समाचार सामग्रीकै कारण अध्यक्ष सिरोहियालाई प्रतिशोध रूपमा पक्राउ गरिएको हो भन्ने महासंघको प्रारम्भिक निष्कर्ष रहेको बताउनुभयो। प्रहरी सिरोहियाको कार्यकक्षमा प्रवेश गरेर उनलाई पक्राउ गरेको घटनाको आफूहरू पनि साक्षी रहेको बताउँदै यसलाई सामान्य मान्न नसकिने उहाँले सुनाउनुभयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष सुरेश आचार्यले कान्तिपुरका अध्यक्ष सिरोहिया पक्राउ गर्नु नियोजित र प्रतिशोधपूर्ण भएकोमा दुईमत नरहेको बताउनुभयो। यस्तै वरिष्ठ पत्रकार एवं हिमालयन टाइम्सका प्रधान सम्पादक पुरुषोत्तम दाहालले केएमजीका अध्यक्ष सिरोहिया पत्रकार होइनन् भनेर बहस चलाइएको बताउँदै संचार उद्यमी र पत्रकार बीचको सम्बन्धका बारेमा सबैलाई स्पष्ट पार्नुपर्ने समय आएको बताउनुभयो। नागरिक समाजका अगुवा तथा प्राध्यापक कपिल श्रेष्ठले नेपालले एसियामा सबैभन्दा धेरै मानव अधिकारसँग सम्बन्धित सन्धि महासन्धिमा हस्ताक्षर गरे पनि यहाँ स्वतन्त्रताको प्रत्याभूति भने नभएको बताउनुभयो। यस्तै अधिवक्ता राधिका खतिवड़ाले गृहमन्त्रीले आफ्ना तमाम विवाद र आरोपलाई अन्यन्त्र मोड्नका लागि सिरोहियालाई पक्राउ गरेर ध्यान मोड्न खोजेको बताउनुभयो।
सहकारी ठगीको समाचार प्रकाशन गरेको प्रतिशोधमा सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पक्राउ गरेपछि निजी क्षेत्रले पनि आपत्ति जनाएको छ। उद्योगी व्यवसायीका तीन छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकारले अध्यक्ष सिरोहियालाई पक्राउ गरेको प्रति संयुक्त रूपमा विरोध जनाएका छन्। तीनवटै संस्थाले हिजो विज्ञप्ति जारी गर्दै सोधपुछ र सफाईको मौका समेत नदिई पक्राउ गर्नु गलत भएको बताएका छन्। कानून विपरीत काम गरेको प्रमाणित भए जो कोही पनि कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा स्पष्ट रहेको, तर कुनै पनि विषयमा उजुरी परेकै भरमा पक्राउ नै गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने विज्ञप्तिमा उल्लेख छ। यसले उद्यमी, व्यवसायी तथा लगानीकर्ताको मनोबल थप घट्ने उनीहरूको धारणा छ।
गृहमन्त्री रवि लामिछानेलाई सहकारीको बचत अपचलनको मुद्दामा उन्मुक्ति दिन नहुने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताउनु भएको छ। विराटनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नता रहेको दावी गर्दै उन्मुक्ति दिन नमिल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ, त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ।
गृहमन्त्री आफैसँग दुईवटा राहदानी भए पनि प्रधानमन्त्रीले समेत केही गर्न नसकेको आरोप कंग्रेसको छ। यस्तै प्रतिनिधि सभाका महासचिवको समेत दुईवटा नागरिकता भए पनि त्यसमा सरकारले ध्यान नदिएको नेता कोइरालाले बताउनुभयो। मुलुकमा भएको कानुन गृहमन्त्रीको हकमा नलाग्ने हो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईँहरूले लेखिरहनु भएको छ। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तीनटा भन्दै हुनुहुन्छ, उहाँको केही हुँदैन। किन हुँदैन त्यतातिर हामीले हेर्नुपर्छ, किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन?
सहकारी ठगी प्रकरणलाई लुकाउने र संरक्षण गर्ने काम आफूहरूलाई स्वीकार्य नहुने र प्रहरी प्रशासनलाई निष्पक्ष रूपमा काम गर्ने वातावरण बनाउन उहाँले माग गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जलवायु परिवर्तनले विश्वव्यापी रूपमा परेको असरबाट नेपाल पनि प्रभावित भइरहेको छ। जलवायु परिवर्तनका विभिन्न खाले असर कम गर्न सरकारले नीतिगत व्यवस्था गर्दै कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। ती कार्यक्रम सञ्चालनका लागि चाहिने आर्थिक स्रोत जुटाउन भने सरकारलाई त्यति सहज देखिएको छैन। जलवायु वित्तको सन्दर्भमा ऋण लिने कि अनुदान पाउने भन्ने विषयको बहस पनि नेपालभित्र चलिरहेको छ। जलवायु वित्त व्यवस्थापनका लागि अनुदान र सहुलियतपूर्ण ऋण लिने गरी सन्तुलित तरिका अपनाउन सकिने विज्ञहरूको मत छ। यस्तै अन्तर्राष्ट्रिय सहयोग प्राप्तिका लागि पर्याप्त काम गर्नुपर्नेमा विज्ञहरूले सुझाव दिएका छन्।
सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म नेपालले 3 मिलियन अमेरिकी डलर ग्लोबल क्लाइमेट फन्डले स्वीकृत दिएको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता महाशाखाको प्रतिवेदनमा उल्लेख छ। तथ्याङ्क अनुसार नेपालले अहिलेसम्म हरित जलवायु कोष जीसीएफ ग्लोबल क्लाइमेट फन्डबाट 3वटा परियोजना सञ्चालनको लागि 87.8 मिलियन अमेरिकी डलर प्राप्त गरेको छ। त्यसमध्ये वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 21.1 मिलियन डलर प्राप्त गरेको छ। बढी मात्रामा कार्बन उत्सर्जन गर्ने ठूला औद्योगिक देशले प्रतिबद्धता अनुसार जलवायु परिवर्तनको असर भोगिरहेका देशहरूलाई दिने भनिएको सहयोग प्राप्त हुन नसकेको विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि गर्नुपर्ने तयारीमा आवश्यक आर्थिक स्रोतका लागि थप पहल गर्नुपर्ने उनीहरूको सुझाव छ। जलवायु परिवर्तनको क्षेत्रमा क्रियाशील संस्था प्रकृति रिसोर्स सेन्टरका कार्यकारी निर्देशक डाक्टर राजु पण्डित छेत्री विदेशी सहयोग पाउन सहज नभएको बताउँछन्।
जस्तो बाइल्याटरल फन्डिङबाट पनि आउँछ र मल्टिल्याटरल फन्डिङबाट पनि आउनुपर्छ। त्यसको चाहिँ लेखाजोखा नेपालमा अहिलेसम्म भएको अवस्था चाहिँ छैन। त्यस कारण अब हामीले हेर्ने भनेको एउटा कुरा, हामीले जुन खालको हाम्रो जस्तो देशको लागि रकम उपलब्ध छ, उपलब्ध भएको रकमलाई ल्याउनको लागि हामीले घरबाट प्रयास गरेका छ कि छैनौँ भन्ने एउटा पाटो। अर्को पाटो भनेको चाहिँ दिनेले पनि सही हिसाबले सही तरिकाबाट त्यो रकमहरू दिएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा उपलब्ध भएको रकमहरू चाहिँ हाम्रो जस्तो देशले ल्याउनको लागि सहज पनि छैन। पहुँचको जुन प्रक्रिया छ त्यो अत्यन्त झन्झटिलो भएको कारणले पनि हामीले त्यो रकमहरू अहिले नपाएको अवस्था चाहिँ देखिन्छ।
जलवायु परिवर्तनका कारण नेपालमा आवास क्षेत्रमा 19.5, सिंचाईमा 17.5, पशुपालनमा 10.7, कृषिमा 7.2, यातायातमा 2.9, शिक्षामा 1.2, खानेपानी तथा सरसफाईमा 0.88, स्वास्थ्यमा 0.62 र ऊर्जामा 0.22% क्षति पुगेको क्लाइमेट चेन्ज फाइनेन्सिङ फ्रेमवर्क प्रतिवेदनमा उल्लेख छ। ती क्षति कम गर्न नेपाल सरकारले विभिन्न पहलको लागि विभिन्न अन्तर्राष्ट्रिय निकायसँग सम्झौता र सहकार्य गर्दै आएको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्न सरकारले कस्तो नीति अख्तियार गरेको छ भन्ने प्रश्नमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव राजु सापकोटाले भने,
पेरिस सम्झौता अनुसार अब यो न्यूनीकरणको प्रतिबद्धताको लागि हामीले राष्ट्रिय निर्धारित योगदानको डकुमेन्ट 2020 मै तयार गरेर हामीले पेश गरेका छौँ। अब त्यस्तै गरेर अनुकूलनको लागि हामीले राष्ट्रिय अनुकूलन योजनाहरू बनाएर त्यसलाई कार्यान्वयनको चरणमा छौँ। अब यस्तै गरेर दीर्घकालीन 2045 सम्ममा चाहिँ शून्य उत्सर्जनमा पुग्ने भन्ने हिसाबले पनि शून्य उत्सर्जन रणनीति पनि चाहिँ कार्यान्वयनमा छ। अब क्याबिनेट नेपाल सरकारले पनि त्यसलाई पास गरेको छ होइन। त्यो हिसाबले नीतिगत रूपमा योजना बनाउने, त्यसलाई कार्यान्वयन लैजाने कुराहरू अनि अन्तर्राष्ट्रिय जलवायु वार्ताहरूमा क्लाइमेट फाइनेन्स होइन, यो जलवायुको कारणले भएका चाहिँ हानि नोक्सानी लस एन्ड ड्यामेजका कुराहरूमा पैरवी गर्ने कुराहरू, नेगोसिएसनमा हाम्रा मुद्दाहरू उठाउने कुराहरू हामीले गरिरहेका छौँ।
जलवायु परिवर्तनको असरबारे आवश्यक पर्ने नीतिगत व्यवस्था, राष्ट्रिय योजना र कार्यक्रम कार्यान्वयनमा मन्त्रालय केन्द्रित छ। सरकारले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्नको लागि बनाइएका राष्ट्रिय अनुकूलन योजना, जलवायु नीतिलाई कार्यान्वयन गर्न आवश्यक रहेको जलवायु मामिलाका विज्ञ छेत्रीको भनाइ छ। साथै प्राप्त भएका आर्थिक स्रोतको सही सदुपयोग गर्न सकिने उनले बताए।
र
रकमहरू उपलब्धता छ तर त्यो हामीले ल्याउन सकेको छैन भनेदेखि चाहिँ हामीले घरभित्र राम्रोसँग गृह कार्य गर्न चाहिँ जरुरी छ। हाम्रो आफ्नै आन्तरिक क्षमता अभिवृद्धि गर्न पनि जरुरी छ। नेपालले विभिन्न नीतिगत निर्णयहरू गर्यो। यो कार्यलाई कार्यान्वयन गर्नको लागि यस्ता रकमले चाहिँ कहाँबाट ल्याउने, कसरी ल्याउने र यसलाई कसरी खर्च गर्ने भन्ने खालको कुराको राम्रो लेखाजोखा नगरीसँग चाहिँ त्यो पैसा ल्याएर के गर्ने भन्ने कुरामा हामी अलमल चाहिँ हुन्छौँ। त्यस कारण त्यो अलमल नहुनको लागि त्यो कुरा गर्न जरुरी छ। सही सदुपयोग गर्ने, समयमा भनेकोमा खर्च गर्ने, जनतासम्म पुर्याउने, जो चाहिँ जलवायुबाट चाहिँ पीडित भएका छन् ती पीडित समुदायसम्म पुर्याउन सक्यो भनेदेखि थप रकम ल्याउनको लागि पनि सहजता हुन्छ।
जलवायुजन्य विपदका घटनाहरू बढिरहेकाले नोक्सानी तथा क्षति अर्थात् लस एन्ड ड्यामेज बापत रकम उपलब्ध गराउन अलग्गै कोष स्थापना गर्ने सहमति हुनु पेरिस सम्झौता पछिको ठूलो उपलब्धि मानिएको छ। सो कोषबाट समेत नेपाल जस्ता देशले पर्याप्त सहयोग पाउन सकेका छैनन्। यस्तो अवस्थामा विज्ञका अनुसार सन् 2030 सम्म कार्बन उत्सर्जन घटाउन नेपाललाई 34 मिलियन अमेरिकी डलर आवश्यक पर्छ। आर्थिक स्रोत जुटाउनु पर्ने बाध्यताबीच जलवायुको क्षेत्रमा काम गर्न ऋण नभई अनुदान लिनुपर्ने भन्दै आवाज उठिरहेका छन्। जलवायु विज्ञ मन्जित ढकाल भन्छन्,
हामीले चाहिँ प्रष्ट अन्तर्राष्ट्रिय फोरमहरूमा जलवायु परिवर्तनको लागि प्राप्त हुने सहयोग चाहिँ अनुदान हुनुपर्छ, ऋण हुँदैन भनेर भनेको छ। केही रकमहरू कुनै विकासका कार्यक्रमसँग जोडेर छुट्टै होइन, त्यसमा ऋण पनि मिसिएर विशेष गरी चाहिँ मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्कहरूबाट उपलब्ध हुने त्यो हुनु चाहिँ गलत हो। त्यसमा हामीले पनि होइन बहस पैरवी गर्नुपर्छ, आवाज उठाउनुपर्छ र जलवायु परिवर्तनको लागि प्राप्त हुने चाहिँ अनुदान नै हुनुपर्छ।
जलवायु परिवर्तनको असरसँग जुझ्नका लागि नेपालले अन्य देशको तुलनामा केही रकम पाए पनि पर्याप्त छैन। जलवायु परिवर्तनका कारण सृजित समस्याको समाधान गर्नको लागि सरकारले बजेटको दायरा बढाउन प्रयास नगरेको भने होइन, तर राष्ट्रिय अनुकूलन योजनामा उल्लेखित कार्यक्रमको लागि आर्थिक स्रोत जुटाउने चुनौती कायमै छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
भारतले विस्फोटक पदार्थ आयात अनुमतिपत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट एनओसी नदिँदा 3 दर्जनभन्दा बढी जलविद्युत आयोजना समस्यामा परेका छन्। चिनिया लगानी र ठेकदारले निर्माणको जिम्मा लिएका आयोजनामा झण्डै 6 महिनादेखि विस्फोटक पदार्थ आयातका लागि एनओसी रोकिएको जलविद्युत आयोजनाका प्रबन्धकहरूले बताएका छन्। स्वदेशी लगानी भएका आयोजनामा भने 2देखि 3 महिनाको अन्तरालमा सीमित आयोजनालाई एनओसी दिने गरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवड़ाले बताउनुभयो। भारतले अघिल्लो वर्ष पनि एनओसी दिन आनाकानी गरेको थियो। मुलुकमा विस्फोटक पदार्थ भारत र चीनबाट आयात गरिन्छ भने केही मात्रामा नेपाली सेनाले पनि उत्पादन गर्छ। चीनबाट विस्फोटक पदार्थ आयात गर्दा महँगो पर्ने हुनाले भारतमै निर्भर हुनुपर्ने बाध्यता रहेको प्रबन्धकहरूको भनाइ छ। मकवानपुर स्थित नेपाली सेनाको सुनाचरी इमनल्स प्लान्टमा उत्पादन हुने विस्फोटक पदार्थले माग धान्न सकेको छैन। सेनाले माग अनुसारको आपूर्ति गर्न नसकेपछि विकल्पमा व्यवसायीले भारतबाट विस्फोटक पदार्थ ल्याउने गरेका हुन्। सेनाले उत्पादन गर्ने विस्फोटक पदार्थ आयोजनाहरूमा उपलब्ध गराइरहेको सैनिक प्रवक्ता एवं सहायक रथी गौरव कुमार केसीले बताउनुभयो। भारतले चिनिया लगानी र ठेकदार संलग्न आयोजनालाई विस्फोटक पदार्थ ल्याउन एनओसीमा कडाई गरेको छ। विस्फोटक पदार्थ सकिएपछि 57.5 मेगावाट क्षमताको नुप्चे लिखु जलविद्युत आयोजनाको काम 1.5 महिनादेखि ठप्प भएको आयोजनाका सञ्चालक टीएन आचार्यले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 64 अर्ब रुपियाँ सार्वजनिक ऋण संकलन गरेको छ। यो गत साउनदेखि वैशाखसम्मको तथ्याङ्क हो। चालु आर्थिक वर्षमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको थियो। सोही अनुसार वैशाखसम्ममा वार्षिक लक्ष्यको 58.45% प्राप्त भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले उल्लेख गरेको छ। सोही अवधिमा आन्तरिक ऋण प्राप्ति लक्ष्यको 79.58 र बाह्य ऋण 34.61% छ। यो अवधिमा सरकारले धेरै आन्तरिक ऋण संकलन गरे पनि बाह्य ऋण प्राप्ति लक्ष्यभन्दा निकै कम भएको पुष्टि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सर्बियामा करिब 3 दशक अघि भएको नरसंहारको स्मरण दिवस जुलाई 11मा मनाउने प्रस्ताव राष्ट्रसङ्घीय महासभाबाट पारित भएको छ। सन् 1995मा सर्बियामा भएको नरसंहारको स्मरण दिवस जुलाई 11मा मनाउने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको हो। 8000 बढी मुस्लिम पुरुष तथा किशोरको हत्या भएको घटनाको स्मरण दिवसका दिन लागि राष्ट्रसङ्घमा मतदान भएको थियो। 84 सदस्य मध्ये 68 राष्ट्रले स्मरण दिवस मनाउने पक्षमा मतदान गरेका थिए। 19 सदस्यीय राष्ट्रले सो प्रस्तावको विपक्षमा मतदान गरेको समाचार संस्था बीबीसीले जनाएको छ। जर्मनी र रुवान्डाले राष्ट्रसङ्घमा सो प्रस्ताव लगेका थिए। राष्ट्रसङ्घमा लगिएको सो प्रस्ताव राजनीति प्रेरित भएको भन्दै सर्बियाले भने विरोध जनाएको थियो। प्रस्ताव पारित भएसँगै सर्बिया र सर्बियाका जनता सो नरसंहारको योजनाका रहेको सन्देश गएको राष्ट्रपति अलेक्जेन्डर भ्युसिकले बताउनु भएको छ। बोस्निया र सर्बियाका सेनाले तत्कालीन समयमा पुरुष तथा किशोरहरूलाई उनीहरूका आमा, दिदीबहिनी तथा छोरीहरूबाट अलग गराई हत्या गरेका थिए।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले 28 जना खेलाडीलाई महिला एसिया कप क्रिकेटका लागि बन्द प्रशिक्षणमा बोलाएको छ। आगामी जुलाई महिनाबाट श्रीलङ्कामा सुरु हुने महिला एसिया कपको तयारीका लागि क्यानले उनीहरूलाई बोलाएको हो। टोलीमा कप्तान इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, कविता कुँवर, सम्झना खड्का, कविता जोशी, काजोल श्रेष्ठ, पूजा महतो, डोली भट्ट, बिन्दु रावल, रोमा थापा, कृतिका मरासिनी र राजमती ऐरी छन्। यस्तै शबनम राई, रुबी पोदार, खुसी डंगोल, लक्ष्मी साउद, अलिसा खडिया, अप्सरी बेगम, करुणा भण्डारी, संगीता राई, आरती महतो, सावित्री धामी, यशोदा विष्ट, सोनी फाक्रिन, हेलिसा गुरुङ टोलीमा छन्। नेपाल रहेको समूह एमा भारत, पाकिस्तान र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। समूह बीमा भने बंगलादेश, मलेसिया, श्रीलङ्का र थाइल्याण्ड छन्। नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा भने मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 53 मिनटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।